दैनिक रोजगार समाचारको साथमा पिजन इन्टरनेसनल ओभरसिज प्राली, Vasundhara Kathmandu, Madina international services प्राली, Kupondole Lalitpur, Rara employment consult प्राली, Pulchowk Lalitpur,
JB tailors, Gabahal Lalitpur, phone 526 129।
Prudential overseas प्राली, सुविधानगर तिनकुने काठमाडौँ।
भित्ता हुन्छ सबभन्दा बलियो शक्तिमान सिमेन्टले।
क्लाइमेक्स मिडियाको प्रस्तुति दैनिक रोजगार समाचारमा स्वागत गर्दछु म करुणा। दर्शकवृन्द, दैनिक रोजगार समाचारको सुरुवात गरौँ आजको रोजगार अपडेटबाट।
दर्शकवृन्द नमस्कार। दैनिक रोजगार समाचारको कतार एडिसनमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, अहिले कतारमा नेपालीहरू भनौँ नेपाली कामदारहरूको सङ्ख्या 5 लाख पुग्न लागिसकेको छ। नेपाली मिसन भनौँ नेपाली दूतावासमा कर्मचारीहरू एकदमै कम छन् र पनि समस्या त्यत्तिकै बसिरहेको भने छैन। समस्या समाधानमा दूतावासका कर्मचारीहरू र यहाँका मिसन प्रमुख सबैजना खटेर लाग्नुभएको छ। अहिले कतारमा नेपालीहरूको अवस्था कस्तो छ, उनीहरूको हक सामान्यतया उनीहरूले पाउने आधारभूत हक कतिको कायम हुन सकेको छ र समस्या परेका कामदारहरूलाई दूतावासले कस्तो भूमिका निर्वाह गरेर उनीहरूलाई उद्धार गरेको छ। आज हामीले यी लगायत नेपालसँग कतारको सम्बन्ध र आर्थिक कूटनीतिका के के काम भइरहेका छन् यस विषयमा महामहिम डाक्टर माया कुमारी शर्मासँग अन्तर्वार्ता गर्दैछौँ। अहिले कतारमा हेर्ने हो भने नेपाली कामदारप्रति कतारीहरू र यहाँका अरू चाहिँ कम्पनीका चाहिँ मजदुरहरू पनि इम्प्रेस छन्। अब 4 लाख भनेको चाहिँ धन्य कतारको पपुलेसनसँग, कतारीहरूको पपुलेसनसँग मेटिने यो पपुलेसन हो। अब तपाईँले यही श्रमिकको एउटा प्लस पोइन्ट र उनीहरूको पनि एक किसिमको पोजिटिभ एटिच्युडलाई आधार बनाएर नेपाली कामदार थप हक अधिकार दिलाउन अथवा उनीहरूको स्यालेरी सेवा सुविधा वृद्धि गर्न के गर्नुहुन्छ?
थप हक अधिकार दिलाउनुको लागि मैले प्रयास तलब सुविधाको लागि नेपाल सरकारलाई सिफारिस पठाइसकेको छु। त्यो मन्त्री परिषदमा पेश भएर स्वीकृत
नेपाल सरकारमा तलब सुविधा पठाउँदैमा यहाँ कामदारको तलब बढ्छ?
बढ्दैन। यहाँ कामदारहरूको तलब त हामीले नेपाल सरकारले स्वीकृति गरेर पठाइदियो भने यहाँ एटेस्टेड हुन आएको डिमान्ड लेटरहरूलाई त्यो तलबभन्दा तल स्वीकृत नगरेर हुन्छ। तर हामीले नेपाल पठाइसके पनि अथवा नेपाल नपठाए पनि यहाँ हामीले एटेस्टेड गर्न पहिलाको 600 प्लस 200मा गर्थ्यौँ भने अब धेरैजसो कम्पनीहरूले 800 प्लस 200 भनेर एटेस्टेड गर्न लिएर आइसक्नु भएको छ, जुन नेपाल सरकारले स्वीकृति नदिँदै सुरुवात भइसकेको छ। र हामीले सुरुवात गर्नको लागि यहाँको सरकारलाई भनिरहने, यहाँको सरकारसित स्वीकृति लिइरहनु पर्दैन। त्यसको लागि चाहिँ आफ्नो सामानको मूल्य आफैले तोक्ने भन्ने जस्तो बजारमा गएर मेरो धान मैले यतिमा बेच्न मन गर्छु भने मलाई कसैले तैँले 4 रुपियाँमा बेच, 2 रुपियाँमा बेच भनेर भन्छ भने त्यो कुरो मैले मान्नु हुँदैन, हैन। मैले त्यसमा लगानी कति गरेको छु भन्ने कुराको मूल्याङ्कन मैले गर्नुपर्छ भन्ने मेरो सोचाइ छ। र यहाँ कतारमा पनि त्यस्तो यो श्रमिक बजार चाहिँ नै मोनोपोली नै छ, त्यसमा चाहिँ नै हामीले यहाँको सरकारले रेट तोकेर दिइरहनु पर्दैन।
जस्तै यहाँ
तर अहिले केही समय यता मैले सुनेको छु आइएलओले सबै श्रमिकहरूको समान रूपले ज्याला हुनुपर्छ, यो 2022 को फुटबल गेमको लागि समान ज्यालाको रूपले सबै श्रमिकहरूलाई व्यवहार गरिनुपर्छ भनेर यहाँको सरकारलाई अलिकति जोड दिइराखेको छ। र अब आगामी दिनमा त्यो भयो भने त्यो पनि एउटा राम्रो पक्ष हुन जान्छ, जुन हामीले पटक पटक पहल गरिराख्दा नेपाल सरकारबाट स्वीकृति गरेर ल्याएर यहाँ हामीले त्यसलाई लागू गर्दा हामीलाई अप्ठ्यारो पर्ने कुराहरू त्यो पर्न नगएर अब यहाँको सरकारले नै त्यसरी गरिदियो भने त्यो पनि हाम्रो एउटा राम्रो पक्ष हुन जान्छ।
जस्तो यहाँले 800 प्लस 200 स्यालेरी तोक्नुभयो नयाँ एटेस्टेसनको लागि, तर पहिलेदेखि काम गरिरहेका हजारौँ नेपालीहरू पुरानै स्यालेरीमा काम गरिरहेका छन्। अब तिनीहरूलाई पनि तपाईँको नयाँ फ्रेमवर्कभित्र ल्याउनको लागि कतार सरकारसँग कुनै पहल केही तपाईँले लेटर केही पठाउनु भएको छ?
मैले 800 प्लस 200 मैले तोकेको फ्रेम भने होइन, त्यो यहाँ सुरुवात भइसकेको भने हो। मेरो चाहिँ 900 प्लस 300 हो। मैले नेपाल सरकारलाई सिफारिस पठाएको तल्लो तहको अङ्क 900 प्लस 300बाट सुरु हुन्छ। त्यो स्वीकृत भएर आयो भने 800 प्लस 200 नभएर 900 प्लस 300 हुन्छ र पुरानो 600 प्लस 200 हो।
तापनि अहिले उनीहरूले 800 प्लस 200 ल्याउन सुरु गरेको हुनाले हामीले त्यसलाई चाहिँ नि एटेस्टेड गरिदिने गर्छौँ, किनकि कसैले बढाएर ल्याउँछ भने हाम्रो नेपालीले पाउने कुरालाई हामीले रोक्नु हुँदैन, त्यसलाई नै दिनुपर्छ भन्ने कारणले मात्रै हो। यहाँको सरकारले होइन कि यहाँको कम्पनीहरूले हामीले लागू गर्दैमा उनीहरूले लागू नगरेको अवस्था छ, जुन यहाँले भन्नुभयो।
हो, त्यो गराउन के गर्नुहुन्छ तपाईँ?
त्यसको लागि चाहिँ हाम्रो 2 वर्षको उनीहरूको एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्ट पछि नयाँ एग्रिमेन्ट गर्दाखेरि श्रमिकहरू आफै नै अलिकति त्यसमा लाग्नुपर्ने हुन्छ कि नयाँ एग्रिमेन्ट गर्दा हाम्रो दूतावासले तोकेको तलब यो हो, यो तलबभन्दा तल हामी अब एग्रिमेन्ट गर्दैनौँ, कि त तैँले हामीलाई घर पठाइदिए भन्यो भने उहाँहरू घर जानुभयो भने फेरि फर्केर आउँदाखेरि अथवा यो देशबाट फर्केर जानुभयो भने फेरि मलेसिया दुबई जानुभयो भने उहाँले नयाँ तलबमा जान पाउनुहुन्छ।
तपाईँहरूले 800 प्लस 200 तोक्नु भएको छ भने एम्बेसीले तोकेको छ भन्ने कुरा कुनै क्याम्पमा बसेर 3-4 वर्ष घर नगएको कामदारलाई थाहा छ कि छैन र कतारमा?
कतारमा अब म आइकन मैले यसरी ठाउँ ठाउँमा विभिन्न सङ्घ संस्थाको कार्यक्रमहरूमा बोल्नुपर्दा 600 प्लस 200 भन्ने कुराहरू हामी
संस्थामा त नेता आउँछन्, उनीहरू क्याम्पमा गएर ती कामदारका म्यासेज पुगेको छ?
त्यो अब नेताहरू आइसकेपछि उहाँहरूको पछाडि जुन एउटा तपाईँको 103वटा हाम्रो सङ्घ संस्था सूचीकृत छ दूतावासमा, त्यो सूचीकृतको पछाडि जति पनि व्यक्तिहरू छन् त्यो विभिन्न जिल्ला क्षेत्र वडाका व्यक्तिहरू छन् भने त्यो मेसेज नदिनु भनेको त्यो अगुवाको कमी कमजोरी हो, न कि दूतावास क्याम्प क्याम्पमा पुगेर एक एक व्यक्तिसित पुगेर जानकारी दिन सक्छ।
अथवा कुनै माध्यमबाट यहाँले गर्न सक्नु भएको छ कि छैन?
गरिरहेको छ। हामीले त्यो जानकारी चाहिँ उहाँहरूलाई पुगाएका छौँ। 600 प्लस 200 तपाईँहरूको नेपाल सरकारले तोकेको ज्याला हो, त्यसमा तपाईँहरूले काम गर्नुपर्छ। यदि तपाईँहरू दुई वर्षको ग्यारेन्टी पिरियडमा बस्नुभएको छ भने 2 वर्षभन्दा पछि ग्यारेन्टी गर्दा तपाईँले एग्रिमेन्ट गर्दाखेरि त्यो एग्रिमेन्टमा तपाईँले नयाँ दर रेट अनुसार गर्नुहोला, पुरानै दर रेट अनुसार तपाईँलाई गराउँछ भने तपाईँले त्यहाँ एग्री नगर्नुहोला, नमान्नुहोला। त्यसको लागि तपाईँलाई केही सहयोग गर्नुपर्छ भने दूतावासमा आउनुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ, कम्पनीसित हामी कुरो गरिदिन्छौँ भन्ने कुरा गरेका छौँ। यदि होइन भने तपाईँहरू फर्केर गएपछि फेरि आउन सक्नुहुन्छ अथवा तपाईँ मलेसिया जान सक्नुहुन्छ, कामै गर्ने हो जहाँ गएर पनि दुबई जान सक्नुहुन्छ, त्यहाँ गयो भने नयाँ तलबमान पाइन्छ भन्ने किसिमले मसँग आउने श्रमिक दाजुभाइ कामदारहरू जो हुनुहुन्छ उहाँहरूलाई मैले त्यसरी त्यस विषयमा भन्ने गरेको छु।
गर्ने गर्नुभएको छ। अहिले जस्तो 4 लाख रहेका नेपालीमा 1% पनि हाई पे स्यालेरी भनौँ अथवा हाई पोस्टमा म्यानेजर लेभलमा छैन। 1% भने 4,000 हुन्छ, त्यति पनि छैन। अब ती कामदारहरू जो सर्टिफिकेट हातमा भएर पनि लेबरको काम गरिरहेका छन् अथवा सामान्य ट्रेडको काम गरिरहेका छन् भने उनीहरूको स्तरोन्नति गर्नको लागि यहाँ के गर्दै हुनुहुन्छ?
अब यहाँ आइसकेकाहरू त एग्रिमेन्ट अनुसार आएका हुन्छन्, उनीहरूलाई त केही गर्न सकिने अवस्था रहँदैन। तर नेपालमाबाट कतार आउनु पूर्व यदि हामीले कुनै पनि ठाउँमा राम्रो भनौँ न, म त व्हाइट कलर जब न ब्लू कलर जब भनेर त्यसलाई छुट्याउने गर्छु। व्हाइट कलर जबमा हामीले ल्याउँदाखेरि बढी फाइदा हामीलाई पनि हुन्छ, देशलाई पनि हुन्छ र त्यो कम्पनीमा काम गर्ने जुन ब्लू कलर जबमा काम गर्छन् तिनीहरूलाई पनि संरक्षण पाइन्छ। एउटा पनि म्यानेजर कुनै कम्पनीमा हाम्रो नेपाली हुन्छ भने त्यो तल काम गर्नेहरू धेरैलाई साहस हुन्छ।
दर्शकबिन, वैदेशिक रोजगार, रेमिटेन्स, अध्यागमन लगायतका विषयहरू समेटी तयार पारिएको समाचार प्याकेज दैनिक रोजगार समाचार हरेक दिन यसै समयमा प्रसारण हुन्छ। हेर्न नभुल्नुहोला।
दैनिक रोजगार समाचारको साथमा पिजन इन्टरनेसनल ओभरसिज प्राली, Vasundhara Kathmandu, Madina international services प्राली, Kupondole Lalitpur, Rara employment consult प्राली, पुलचोक ललितपुर, प्रुडेन्सियल ओभरसिज प्राली, सुविधानगर तिनकुने काठमाडौँ।
भित्ता हुन्छ सबभन्दा बलियो शक्तिमान सिमेन्टले।
वैदेशिक रोजगारीको क्षेत्रमा छुट्टै पहिचान बनाएको हजारौं व्यक्तिहरूलाई वैदेशिक रोजगारीको अवसर दिन सफल। दुबई, कतार, साउदी, मलेसिया लगायतका मुलुकहरूमा रोजगारीका लागि सम्झनुहोस्। मिलेनियम म्यानपावर कन्सल्टेन्सी प्राली, बालाजु काठमाडौँ। फोन नम्बर 4350463, 4350463।
भित्ता हुन्छ सबभन्दा बलियो शक्तिमान सिमेन्टले।
राम्रोसँग जानु छोरा।
ग्रान्ड शिखरबाटै जानुस् है।
सातो लियो बेमान।
Thank you Grand Shikhar.
Grand Shikhar Overseas, providing opportunities.
हर खुसीमा छ, हर दुःखमा नि छ, जीवनका हर रंग हर उमङ्गमा छ। साथ यो हाम्रो हरेक राम्रो हर कदममा नि छ,
BF Deer Hill Shoes, feel the adventure.
हरेक मनमा छ।
जुनसुकै ठाउँमा स्टाइलकै छ कुरा, पुरा गर्छ पहिरनले नै हरेकको पहिचान पुरा पुरा बनाउन पहिचान सबैको JB Tailor.
JB Tailors since 1970. JB Tailors, more stylish, more option.